5 वर्ष पहिला पालिकामा पनि काम गरेर आएँ, अहिले प्रदेशमा आउँदैछु। यो सरकारको काम नागरिकलाई धोका दिने जस्तो लाग्छ इमान्दारपूर्वक भन्दाखेरि। तपाईँलाई के फिल गर्नुभएको छ? मैले गरेको फिल नाइ केही भन्दैनौँ, हामी काम केही गर्दैनौँ। सत्य कुरा यो यहाँ आएर भन्नुपर्दा धोका दिने कुरामा दुईवटा पक्ष तयार भएर लागेको छ। एउटा निर्वाचन आयोग छ, जो निर्वाचन आयोग 5-5 वर्षमा नागरिकले हामीले ठेका लगाउँछन्। अर्को लोकसेवा आयोग छ, जो उमेर नलाग्ने बेलासम्म 58 वर्षमा नोकरी खाने हामीले प्रबन्ध गरेका छौँ। पहिलो लडाइँ त निर्वाचन आयोग र लोकसेवा आयोगको बिचमा छ। हामी दुईवटा तहबाट आएका साथीहरू, दुईटै तहबाट आएका साथीहरूले केही गरौँ भन्ने भावना नपलाउने बेलासम्म त्यसो हेर्दै गर्दा गाउँमा प्रमुख प्रशासकीय अधिकृत र पालिका प्रमुख प्रमुख लडाइँ उस्तै देखिन्छ, मन्त्रालयतिर आउँदै गर्दा सचिव र मन्त्रीको लडाइँ पनि उस्तै उस्तै खालको देखिन्छ। अन्त अन्त हेर्दा पनि धेरै छ। पहिलो कुरा त हामी सच्चिने कुरा प्रतियोगिता गऱ्यौँ भने यस्ता मिटिङका काम छन्, नभए योभन्दा अगाडि गरेर मिटिङ पनि अझै न अझै एउटै पनि निर्णय कार्यान्वयन नभएको देखियो। यस्तै हुने हो भने यो बैठकहरू यत्तिकै स्थित गरेर निर्णय नलेख्दा राम्रो हुन्छ भन्ने मन्त्रीज्यूलाई भन्न चाहन्छु। पहिलो कुरा त कि कार्यान्वयन हुने हो भने कार्ययोजना बनाएर यहाँ भएका साथीहरूले यो हुन्छ भनेर कार्ययोजना को को जिम्मेवार हुने भनेर पास गऱ्यो भने बैठक गरेर ठिक हो। नभए पहिलो कुरा बैठकको काम पनि भएन भन्ने लाग्यो। समन्वय भयो, काठमाडौँ घुम्न पाइयो, त्यसको लागि धन्यवाद दिनु पऱ्यो। किनकि हिजो आयो, आज सबै आफ्नो ठाउँ जाँदैछौँ, हतार नभएको मान्छे कोही पनि छैन, कसैलाई फुर्सद भएको देखिएन एक हिसाबले। अर्को म विषयमै जान्छु, यो अरू छलफल भन्दा हिजो तपाईँहरूले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिकाको ड्राफ्ट पनि हामीले हेर्न पाएका थियौँ। भोलि परिषदले स्वीकृति गर्ने होला। त्यो ड्राफ्ट हुँदै गर्दा फेरि यसरी काम गर्नुपर्ने गर्नुपर्ने भन्दा बरु नगर्ने भनेर निर्णय गर्दा ठिक छ। काम गर्नै पर्ने भए विभागीय खर्चको हिसाबले हेर्नु भने पोखराभन्दा 10देखि 15-20% खर्च अलमोस्ट बढ्छ। जे जे समितिलाई खर्च हुने त्यो कुरा टुङ्गो लाग्यो भने मात्रै काम गर्छौँ भन्दा ठिक होला। नभए मैले सबै डिटेल पढाएको थिएँ, सबै कुरा गरौँ भने फेरि 1 घन्टा लाग्ला। मैले डिटेल पढ्दै यहाँ अलिअलि केराए पनि थिएँ। फरक क्षमता फरक क्षमता भनेको छौँ, अहिले अपाङ्गता भन्ने गरेको छौँ। कहिलेकाहीँ भोलि फेरि कसैले उजुरी हाल्ला, यो निर्देशिका अलिकति हेरिदिनु होला यो विषयमा पनि कुरा गर्दाखेरि। अनि बढीमा 3वटा खेल भनेका छौँ, जो यो भोलि तपाईँले निर्णय गर्नेमा आजै भन्छु। 3वटा खेल त्यो पनि प्रदर्शनी खेलको रूपमा खेल राखेर अर्थ छैन, किनकि अहिले प्रदर्शनी त जात्रा मेला पर्वमा ड्रामा गाई जात्रा भइरहेछ। प्रदर्शनी खेल होइन कि सहभागी खेलको रूपमा गर्न सकेपछि राम्रो होला, त्यता ध्यान दिनु होला। प्रदर्शनी खेल भनेर राखेर यो खेल हुने सम्भावना देखिँदैन। यो कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र सँगै केही जो निर्देशिकामा भइरहेको अहिले जो गर्न खोजिरहेछौँ, मलाई लाग्छ हामीले एकले अर्कालाई यो गर्नुभन्दा निर्देशिकामै एउटा यो विषयगत उपसमिति गठन प्रक्रिया सङ्ख्या निर्धारण उपयोग भनेर दुईवटा थप्नु पर्ने भनेको छौँ। दुइटै एउटैमा अट्ने खालको कन्डिसन छ। यो कुरालाई पनि हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो जो भइरहेको छलफल छ यसले अगाडि बढ्छ लाग्छ। मैले अघि भनेको हाम्रो धोका दिन्छौँ किन भन्दा फेरि हाँसमाला गर्नु होला। कर्णाली प्रदेश सरकारको वार्षिक टोटल आन्तरिक आय 53 करोड हो र म योभन्दा अगाडि कर्णाली प्रदेशको दोस्रो ठुलो नगरपालिका थियो, दुल नगरपालिका, त्यसको नगर प्रमुख भएर 5 वर्ष बिताएँ। त्यो पालिकाको टोटल आन्तरिक आय 15 लाख थियो। म पालिका छोड्दै गर्दा त्यसको 53 लाख रुपियाँ आन्तरिक आय थियो। अब 5 लाख कमाउने पालिकालाई, 53 लाख कमाउने पालिकालाई सरकार आउनाले गाडी सबैले किनेकै छौँ, त्यो पनि इन्डियन गाडी किनेका छौँ। मलाई लाग्छ आन्तरिक आयले गाडी मर्मत पनि नपुग्ने कन्डिसन छ। यहाँ आएको महासङ्घका साथीहरूले कुरा राख्न सक्नु सक्नु फरक कुरा हो। अनुभवको हिसाबले हेर्नुभयो भने यो डाँडा पाखामा रहर मात्रै हामीले नगरपालिका गाउँपालिका बनायौँ। यदि सकिने हो, यदि हामीले धान्न नसक्ने हो भने बरु पुनर्संरचना गरेर एउटा जिल्लाले एउटा पालिकामा आइदियो हुनेवाला छ। नभए हामी गाउँ गाउँमा राजाहरू भयौँ। राजा हुँदै गर्दा अलिअलि सुरक्षा चाहियो, अलिअलि सुरक्षा साधन चाहियो। त्यो हिसाबले हेर्दा जनताले धोका दिने बाहेक थप काम केही भएको छैन। इमान्दार भन्दाखेरि हामी यो पनि गर्छौँ पनि गर्छौँ भन्नुभन्दा अब योभन्दा अगाडि पनि केही मन्त्री साथीहरू अब मन्त्रीको कुर्सी चेन्ज भएको छ, किन योभन्दा पहिला सेमेस्टरवाला सरकार थियो, हामी यो इयरलीवाला हो कि अथवा यो के हो थाहा भएन, राजनीतिको भर छैन। योभन्दा पहिला सेमेस्टर सरकारले निर्णय गर्दा केही कुरा गर्छ भनेर मान्य डिगुवा लिम्बू युवा तथा खेलकुद मन्त्री भयो होला, मभन्दा अगाडि खड्क पोखरेल, मभन्दा दुई मन्त्री अगाडि खड्क पोखरेल मन्त्री भयो होला पनि हामी यो कुरा गर्छौँ भनेर नीतिगत रूपमा निर्णय गरेर यति पैसा दिन्छौँ, यो गर्छौँ, यो कुरा गर्नुहोस् तपाईँहरू भनेर के नीतिगत निर्णयहरू भएको थिए। 1 अर्ब 52 करोड 21 लाख रुपियाँ यही वर्षको बजेट आउँछ भनेर मन्त्रीले सही हान्नुभएको थियो। या मन्त्री चाहिँ फुत्केर नआयो होला या के भयो त्यो सही हानेको बिर्सियौँला। हामी राजनीति गर्ने मान्छेले जहाँ सही हान्नु कि सही हान्नुहुन्न कि सही हानेपछि सही हानेको कुरा लागू भयो भने मात्रै सरकारप्रति आस्था बढ्छ। हाम्रा गतिविधिले सरकारप्रति निराशा फैलाएको, जनताले निराशा फैलाएको छ र आस्था बढाएको छैन। यो हिसाबले हेर्दाखेरि यो कुरा हामीले गर्दा अलिक हुन्छ जस्तो लाग्छ मलाई। यो निर्णय यहीँ पनि सुरक्षित छ। यहाँ खेलकुद परिषदको सदस्यज्यू त चेन्ज हुनुभएको छैन, त्यो भएर हुनाले मैले सुनाएको कुरा के भन्दा छलफलमा यो कुरा नै उठोस् भन्ने हिसाबले पनि मन्त्री चेन्ज भए पनि सचिव चेन्ज नभएको अवस्था छ।
कुन पार्टीबाट?
अर्को केही रूपमा अहिले के भइरहेछ भन्ने कुरा पनि सुनाउँ नेसा।
म स्वतन्त्रबाट जितेको, जित्न जितेँ, 1.5 वर्ष जस्तो रहेँ।
अब केही गतिविधिहरू अगाडि बढिरहेको छ।
अहिले एमाले सँग एमाले।
कर्णालीमा अहिले हामीले पूर्वाधारतर्फ केही संरचनाहरू बनिरहेकै अवस्था छ, जस अन्तर्गत 10औँ राष्ट्रिय खेलकुद निर्माणका लागि भएका केही पूर्वाधारहरू छन्।
मेरो ब्याकग्राउन्ड पहिला परिवार अनुसारले काङ्ग्रेसकै तर मेरो क्षेत्रको र जिल्लामा नयाँ मान्छेलाई भोट नै नदिने भन्ने खालको केही विरोध थियो। सुनिल चौधरीहरू, ज्ञानेन्द्र छेत्रीहरू, त्यही क्षेत्रको भएकोले
हामीले हुम्लामा हक्की मैदान भन्ने कुरा गरेका थियौँ, त्यसको लागि संरचना बनिसकेको छ, तर 22 लाख भुक्तान दिन बाँकी नै भएको कन्डिसन हो।
यहीँ हुनुहुन्छ।
जुम्ला खेल मैदान काम सम्पन्न भएको छ, त्यहाँ 23 लाख भुक्तान दिन बाँकी नै हो।
त्योभन्दा अगाडि म शिक्षक थिएँ, भएको।
प्रदेश रङ्गशाला अब एक महिनामा सकिँदैछ, तर यो वर्ष हामीसँग 9 करोड पैसा अझै उसलाई दिन थप बाँकी छ। हामी ठेकेदार छौँ, तर पैसा पाउनुहुन्छ गर्नु भनिरहेको छौँ। यद्यपि 9 करोड रुपियाँ अहिले पनि हामीले बजेटमा छुट्याउन नसकेको, किन हामीसँग भएको कुल बजेटको सिलिङ अनुसार त्यो भएकै अवस्था छ। दैलेख, जुम्ला, सल्यान, कालीकोट, रुकुम पश्चिम लगायतका कपडाहरूमा रङरोपाई, सरसफाइ र खानेपानीको व्यवस्था हुन नसकेका कन्डिसन, त्यसका लागि पनि 60 लाख जति अलमोस्ट रूपमा चाहिने सम्भावना छ। विभिन्न खेलस्थलहरूमा मोबाइल शौचालय चाहिन सक्ने कन्डिसन के गर्न सकिन्छ भन्ने कुरा र मुख्य गरेर अहिले जुन प्रदेशमा हामीले खेलकुद गर्छौँ, हाम्रो कर्णाली मात्रै भन्ने छैन, अन्त गर्दा पनि खेलकुद संरचना जहाँ बनाउँछौँ त्यहाँ स्थायी खालको संरचना होस्। नेपालमा भइरहेकोमा, बुटोलमा भएकोमा या यहीँ पनि हामीले स्कोरबोर्ड अथवा केही सामग्री भाडामा लिने, त्यो सकिएको भोलिपल्ट लिँदै गर्दा ती संरचनामा भएको करोडौँ खर्च त फेरि त्यो बिना अर्थमा हुन्छ। कमसेकम त्यहाँ अरू पनि नियमित खेलकुद गतिविधि हुन सक्ने गरी संरचनागत विकास हुने कुरा र जे जे खेलकुद जहाँ जहाँ हुन्छ, यहाँ हक्की, यहाँ काठमाडौँ हुने खेलको काठमाडौँकै रङ्गशाला रहोस्, नेपालमा हुने नेपालमा होस्, बुटोल जहाँ हुन्छ पोखरा पोखरै होस्, त्यहाँको रङ्गशालाको सञ्चालन हुने र प्लस त्यो खेल भोलि पनि हुन सक्ने गरी मैत्रीपूर्ण खेलहरू गर्ने। अघि हामीले सिआरएसको कुरा त गर्ने भन्यौँ, सामाजिक उत्तरदायित्वको कुरा गर्दै गर्दा त्यहाँ चाहिने सामग्री फेरि भएन भने 2 करोड अन्त पैसा खोजेर गर्न सक्ने कन्डिसन छैन। त्यस्तो वातावरण कसरी बन्न सक्छ भन्ने कुरा पनि यो बिचमा अगाडि बढ्ने कुरा हो। र खेलकुदमा अहिले सबै प्रदेशको एउटा साझा समस्या के भएको छ भन्दा खेलाडी प्रशिक्षणमा राखिरहेछ, तिनीलाई घर जाऊ पनि दसैँ भएको कारणले त सहिलो भएर घर जाऊ भनेर भन्ने बिचमा नीतिगत रूपमा खेलकुदको मिति नतोकिया हुनाले तिनीहरू खेलाडीहरूलाई पनि मानसिक रूपमा हामीले एक हिसाबले अघि धोका दिनुपर्दा जनतालाई समर्पण गर्दा खेलाडीलाई नै मानसिक रूपमा तनाव दिने काम भइरहेछ। तिमीलाई यो हुन्छ भन्ने कुरा र तिमीलाई अब के छ, कर्णाली प्रदेशले त तिमीलाई फेरि टोटल बजेट 53 करोड नखत सुनाइसकेपछि अब हामीले फेरि तिमीलाई प्रशिक्षण बन्द राखेर थपिदिन्छ भन्ने सक्ने कन्डिसन छैन। अरू प्रदेशको संरचना के हो, टिम छनौटको कुरा र यो कुराको लागि कसरी गर्न सकिन्छ र पारा खेलकुदको जो कुरा गरिरहेको छौँ यसलाई व्यवस्थित गर्न थप संरचना के गर्न सकिन्छ, यतातिर ध्यान गयो भने अगाडि बढ्छ र अबको एक महिनामा एटलिस्ट रूपमा रङ्गशाला काम सक्छौँ भनेर रङ्गशाला निर्माणमा लागेको निर्माण ठेकेदार र राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि र हाम्रो प्रतिनिधि बिचमा हामीले यो दसैँभन्दा अगाडि जाँदा अब एक महिनामा सक्छौँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। काम तीव्र गतिमा गरिरहनु भएको छ, गाली गर्नुपर्ने संरचना छैन, किनकि जतिखेर जाँदा पनि काम गरिरहेको मान्छेहरू अलमोस्ट छन्। तल रङ्गशाला निर्माणका लागि जनशक्ति व्यवस्थापन अहिले पनि हाम्रो चुनौती रहेछ। हामीले छिमेकी देशबाटै अलिअलि सुनसरी मोरङले धानेर रहेछ, नभए म्याक्सिमम् कामदार फेरि इन्डियाबाटै ल्याउनु पर्ने अवस्था रहेछ। हामी युवा रोजगारी जति गफ दिए पनि हाम्रो मान्छेलाई काम गर्ने भन्दा हाकिम हुने इच्छा सबैले देखेका हुनाले जे व्यवस्था गरे पनि केही गर्न सकिन्छ जस्तो लाग्दैन। अब यस्तो नीतिगत निर्णय जे हुन्छ, नीतिगत निर्णय गर्दै गर्दा नीतिगत निर्णय कार्यान्वयन हुने कुरा निर्णय गर्ने, नभए मन्त्रीहरू सबै बस्ने, सचिवहरू बस्ने, जिम्मेवार मान्छेहरू बसेर सही हान्ने, त्यो 4 महिनापछि बस्दा यथास्थिति छ भन्ने निर्णय नगर्दा राम्रो हुन्छ भन्ने कुरा सुझाव दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।